सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। आजबाट चाहिँ 2025 लागेको अवस्था 2025 है, त्यसको चाहिँ सबैलाई शुभकामना, सबैको राम्रो होस्, एकजनाको नराम्रो नसुन्न पाऊँ। के भने फेरि एकजनाको नराम्रो सुन्न नपरोस् होइन, मैले के भने अगाडि चाहिँ। अनि अब आज चाहिँ आजबाट अब 2025 लागेको अवस्था है, त्यसको चाहिँ सबैलाई फेरि डाइरेक्ट अब मनदेखि नै शुभकामना। अनि त्यसपछि आजको हाम्रो फर्स्ट राइड चाहिँ के हुनेवाला छ भन्दाखेरि हामी चाहिँ आज सर्भिसिङ गर्न जान लागेको हो बाइक होइन। बाइक सर्भिसिङदेखि लिएर एक दुईवटा अरू पनि काम छ। यो सक्स, ओहो एबिएस बलिरहेको त, किन होला, किन होला हाम्रो एबिएस बलिरहेको रहेछ त रे। हेर्दै नहेरिकन मान्छेहरू हिँड्दा देखेर चाहिँ मलाई छक लाग्छ क्या। अनि त्यसपछि अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि अनि त्यसपछि अब हाम्रो न्यु इयर नभए पनि अब हामीले एउटा यसो थेगो त लिनु पऱ्यो नि त होइन। अब त्यसको थेगोमा चाहिँ मैले के भन्छ अरे, बाचामा चाहिँ मैले के लिएको छु भन्दाखेरि होइन, अब म हजुरहरूलाई जहिले पनि के अरे भ्लग दिने कोसिस गर्छु। अब 2025बाट चाहिँ होइन एक दिन पनि छुट्दैन क्या तपाईँको मेरो 2025बाट चाहिँ जस्तो हुन्छ सिमिलर, जस्तो जस्तो 1 मिनट 2 मिनट 10 मिनट 15 मिनट 20 मिनट 30 मिनट जति मिनटको भए पनि डेली भ्लग चाहिँ आउनेवाला छ। त्यसमा अब तपाईँको डेली भ्लगमा अब के अरे जहिले पनि रमाइलो भन्छ भन्ने चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन होइन, तर डेली भ्लग चाहिँ आउनेवाला छ। अनि त्यसपछि त्यही हो मैले सोचेको चाहिँ। अनि त्यसपछि म मेरो रिसलाई कम गर्नेछु। मेरो सबैभन्दा मेरो अलिकति नराम्रो पार्ट मेरो लाइफको भनेको चाहिँ म बढी रिसाउँछु क्या, सानो सानो कुरामा पनि बढी रिसाउँछु होइन। त्यसले गर्दाखेरि अलिकति यसो दुई तिनवटा घाटा पनि लागेको छ मलाई, दुई तिनवटा घाटा पनि लागेको छ मलाई, अब त्यो पनि कम गर्छु म। अनि त्यसपछि अहिले चाहिँ अब म यता दक्षिण ढोका सर्भिस सेन्टरमा जाँदैछु। अनि अर्को कुरा चाहिँ त्यही हो, अब हजुरहरूले डेली भ्लग पाउनुहुन्छ होइन। अनि त्यसपछि अब डेली भ्लगमा तपाईँको इन्ड्राइभ भ्लग हुन्छ कि म अब कतै गएको भ्लग हुन्छ कि, अनि त्यसपछि घरमा सुतिरहेकै भ्लग हुन्छ कि, जे होस् डेली भ्लग चाहिँ पाउनुहुन्छ। अब मोबाइल बिग्रियो होइन, अनि त्यसपछि क्यामेरा बिग्रियो, अनि त्यसपछि लास्टै अब क्यामेरै उठाउन नसक्ने, राइडै गर्न नसक्ने, फेरि मेरो भ्लग आउने भनेको चाहिँ राइडकै हो होइन। मैले फेस रिभिल गरेको छैन नि त, त्यही भएर क्या अयो। अनि राइडकै भ्लग आउने हो आउन चाहिँ, त्यही हो। अनि त्यसपछि त्यो आएन भने चाहिँ फेरि के गर्नु, बिरामी भइयो भने चाहिँ फेरि तनाव हुन्छ नि त, त्यही भएर बिरामी भयो भने चाहिँ भ्लग आउँदैन, नत्र अब चाहिँ 2025मा चाहिँ मेरो डेली भ्लग आउनेवाला छ होइन। डेली भ्लगमा के के हुन्छ त्यो चाहिँ अब आउँदै हेर्दै जाउँ न। अब बाइक बिग्रियो ह्यान त्यान भयो भने चाहिँ आउँदैन, फेरि बाइक बिग्रिएको बेला चाहिँ यसो रेस्ट, यसो रेस्ट। अनि त्यसपछि अब त्यही हो कुरा। अब अरू कुरा चाहिँ अब अरू आजको दिनमा के के हुन्छ हजुरहरूलाई म देखाउँदै जान्छु नि ल। अहिले चाहिँ म यता दक्षिण ढोका आइपुग्न आँटेँ, अब त्यहाँ अलि अगाडि गएर हेरौँ न त। साँच्ची यार म त अघि यता रुमबाट खानै नखाइकन पो निस्क्यो हो त, त्यही भएर म यहाँ पहिला यसो केही डाइट हान्छु ल। भेज खानै हानिदिनु पर्ला नभए, मासु अब धेरै खाइरह होइन। मैले दसैँदेखि मासु मासु खाएको छु यार, नढाँटी भन्दाखेरि। तपाईँको एक दुई दिन चाहिँ यसो त्यो अब के अरे बाहिर भएको बेला त छुट्टै कुरा होइन। यहाँनिर एउटा दामी खाना त पाउँथ्यो पहिला, हामी यहाँ राइडमा आउँदाखेरि यहीँनिर खान्थ्यो। ल अब खाना खाएर भेट्छु ल। सो खानासाना खाइयो है, अब चाहिँ बाइक सर्भिसिङ गर्नुतिर चल्दैौँ। अब प्याक रहेछ भने चाहिँ फेरि म आज गर्दिनँ यार, आज यसो बाहिरतिर जाने प्लान थियो, अब बाहिर होइन भने मतलब राइडमा पैसो कमाउनु पऱ्यो नि पैसो। आज 4000 बढी खर्च हुन्छ यार मेरो। छ्या धुलो त लास्टै धुलो उड्न थाल्यो नेपालमा। पहिला चाहिँ कुन चाहिँ नउड्यो र।
ल फाइनली हामी चाहिँ सर्भिस सेन्टर आइपुगेको अवस्था। आज प्याक छैन क्या हो? के हो आज त प्याक छैन रहेछ त। हो कोही यहाँ आमा उ त्यो मान्छेलाई चिन्नु है तपाईँहरूले होइन? के छ ओए अघि बाटो क्रस गर्दा ओइ भनेर बोलाएको नसुनिरहेको उता।
सुन्दैन दाइ, सुनेपछि त हेरिहाल्छु। बाटोमा बोलाएपछि सुन्दै सुन्दैन आइहाल्छ।
ल अब सर्भिसिङ हानिदिउँ, अनि त्यसपछि बिचमा यसो म क्लिपहरू हालिदिन्छु तपाईँहरूलाई। ल हाम्रो कालीबुढी नुहाउँदैछ आज चाहिँ चकचक चलपल बारामा। अघि भर्खर राइड हानेर आएको हो, अब यसो कालीबुढीलाई दामी बनाइदिउँ न होइन। ल ठिक छ, अब वास हानेर भेट्छु म हजुरहरूलाई। कालीबुढीको सो सर्भिसिङ अनि त्यसपछि चेन्ज गरेर अनि त्यसपछि अहिले चाहिँ फेरि यहाँ सिट कभर हाल्न हिँडेको। खै यार सिट कभर हाल्ने ठाउँै रहन्छ
लभ दादा पुगेछ
है। लभ गरेर आऊँ न त। ऊ यहाँ रहेछ ल दाइ, यो हाल्छ है सिट। हुन्छ गर्ने सिट निकालिदिउँ। पैसा हो दाइ?
150।
100 रुपियाँ होइन?
होइन, 150।
100 रुपियाँ होइन दाइ?
होइन, के हो?
हो र, अब हालिदिनु न त। माथि त 100 रुपियाँमा हालिदिन्थ्यो पहिला। ए बा 150 लिन्छ। ल यति सिट हालेको 150 रे। अब यो सिट हालेपछि अनि त्यसपछि अब आजलाई चाहिँ हाम्रो यति नै कम्प्लिट भयो। मैले आज यसको चेन्ज गरेको भनेको तपाईँको फ्युल मोबिल, अनि त्यसपछि फ्युल सफा गऱ्यो, अनि अर्को चाहिँ सामान मगाएको छ, भोलि या पर्सि आउँछ अरे। अनि फेरि चलपलमा। ल ल मम्मी आज कार्यक्रम चाहिँ यस्तै चलिरहेछ। कि कहाँ घुम्नु जानलाई पैसा मगाएको भनेर भने होला। यही हो पैसा। एउटा सिँगाइमा कति 50-60वटा हुन्छ हो र?
बढी हुन्छ नि।
सकेछ। यो हो कि एयरबाट चल्ने हो दाइ? ए कम्प्रेसर पनि चल्छ क्या यहाँ। ए ल ठिक छ, अब यो सिट हालेर अनि त्यसपछि अब बेलुका यसो राइडमा निस्क्यो भने या अरू केही अपडेट आयो भने म भेट्छु ल हजुरहरूलाई। अब 150 भन्नुभयो है। हस् धन्यवाद। कहाँ अड्क्यो? सो गाइज यो अब सिट चाहिँ हालियो आज होइन। अनि बाइकको दुई चारवटा काम चाहिँ गरियो। अहिले चाहिँ कालीबुढी फाइनली दामी बाँकी चाहिँ त्यो दाइले यार। हाम्रो आज जोङसाङ भ्लगसँग भेट भएको थियो क्या अघि, अनि त्यही कुरा गरेको। त्यो बेलामा म फेस रिभिल गरेर बसिरहेको थिएँ, अनि त्यही भएर मात्र मैले भ्लग गर्न पाइनँ, नत्र आज हाम्रो जोङसाङ दाइसँग पनि भेट भएको थियो। उहाँको चाहिँ हाम्रोभन्दा कति 50+ सब्सक्राइबर बढी छ, धेरै त होइन।
तिम्रो फेस हेर्नको लागि त्यो दाइको भ्लगमा गएर हेर्दो रहेछ।
होइन मैले त्यही भएर नहाल्नु भनेको।
नहाल्नु भने हो र।
त्यही पनि त्यो त मतिर हेर्दै हेरेको थिएन अथा मासला।
6 hours later.
ए
ल अहिले चाहिँ आरुबारीसम्मको राइट
दिउँसो चाहिँ के अरे राति निदाओस् कि ननिदाओस्, तर दिउँसो चाहिँ 5 घन्टा ठ्याक्कै सुतेपछि आफै बिउजिने क्या।
है।
अनि 5 घन्टा नभए अगाडि बिउज्यो भने पनि फेरि उठेर पनि फेरि सुत्ने क्या।
ए हो र,
तर आज चाहिँ एकचोटि पनि उठिनँ है।
अह अह
है दिदी, सुतेको सुतेको ठक्क लाग्यो अरे क्या। अनि पछाडि फर्केर हेरेको अरे, ठ्याक्क छोइदिएको अरे क्या।
दोहोरी चलिरहेछ। सो गाइज, अहिले चाहिँ तपाईँको ठ्याक्कै 11 बजेर 49 मिनट्स, 11:50 भएको छ है रातिको, ठ्याक्कै 12 बज्न आँटेको छ। जनवरी 1 हो आज, 2025को फर्स्ट डे। अनि त्यसपछि आजको डे चाहिँ मेरो कसरी बित्यो भन्नुहुन्छ भन्दाखेरि होइन, म बाहिर राइडमा खासै निस्किनै पाएन क्या। ह्यान त्यहाँ अब एक दुई राइड हानेको थियो अघि न, ए त्यसलाई त अब के राइड भन्नु, त्यो अब साथीहरूसँगैको हो होइन। अनि त्यसपछि खास आज भ्लग चाहिँ गर्न पाएन। अनि त्यसपछि मेरो आज फर्स्ट डे चाहिँ यसरी नै बित्यो। अब यहाँ एकछिन अब खाना खाएको छैन म, बाहिरतिरै खाना खाएर अनि त्यसपछि आजलाई चाहिँ अब पुरा पिच हानिरहेको छन् केटाहरू त, बाहिरै खाना खाएर। अनि त्यसपछि म अब घर गएर सुत्छु। अनि फेरि भोलि बिहान निस्किनेछु, न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई गुड बाई, गुड नाइट, सायोनारा है त। सो आज चाहिँ बाहिर खाना भइरहेछ चलपलमा होइन। अब यो खाएर अनि त्यसपछि म फेरि घर गएर सो खानासाना खाइयो है। अब चाहिँ ठ्याक्कै फेरि 12 कति 12:30 हुन आँटिसक्यो यार। अहिले चाहिँ म ठ्याक्कै यो मेडिकल कलेज अगाडि छु। अब यहाँबाट घर जान्छु। अनि त्यसपछि गुटुमुटु नाइट। आजको डे चाहिँ मेरो यस्तै यस्तै बित्यो है। अब आज खासै राइड हान्न पाएन अरू त होइन। यहाँ बाइक बनाउने ठाउँमा चाहिँ अलिकति ढिला भयो क्या आज सबै काम। अझै यसको एउटा काम चाहिँ बाँकी छ, त्यसलाई पनि एक दिन यसो मिलाएर गर्नुपर्छ। अब भोलिदेखि चाहिँ फेरि न्यू डे न्यू भ्लग आउनेछ गाइज है। सकेसम्म चाहिँ अब के अरे भ्लग चाहिँ छुट्नेवाला छैन। 2025मा चाहिँ मैले यही कुरा लिएको छु होइन, अरू भने त्यस्तै हो। न्यू डे न्यू भ्लग आउनेछ जहिले पनि, 2 मिनटको नै किन नहोस् तर भ्लग चाहिँ छुट्नेवाला छैन ल। अब सो गाइज, अब चाहिँ म घर पुग्न आँट्यो होइन। अब आजको लागि चाहिँ भ्लग एन्ड गरिदिउँ। सबैलाई good bye, good night, sayonara है त।
Yeah, lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.